भक्त सज्जन वृन्द नमस्कार। हजुरहरूले लाख कोसिस गर्नुभएको छ, लाख कोसिस गर्दा पनि हजुरहरूको व्यापार त्यति राम्रो भएन, उचित भएन भने र व्यापारमा यहाँहरूले घाटा खेपिरहनु परेको छ भने मैले यहाँहरूलाई आज अत्यन्तै सजिलो मन्त्रसहितको विधि पनि लिएर उपस्थित भएको छु। यहाँहरूको व्यापारमा उल्लेखनीय वृद्धि हुनेछ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने यहाँहरूले पक्कै पनि लाभ लिन सक्नुहुनेछ। परम्परागत धार्मिक विश्वास अनुसार हामीले एक नम्बरमा त पसल खोल्ने पछि यहाँहरूले त्यो सफाई गर्न अनिवार्य छ र श्रीयन्त्र अथवा माता लक्ष्मीको तस्बिर अगाडि धूपबत्ती बाल्ने पनि उल्लेख गरिएको छ। यहाँहरूले कुनै पनि दिन के गर्नु त भन्दा बिहान यहाँहरूले श्रीयन्त्रलाई पूजा गर्ने अथवा चाहिँ लक्ष्मीको पूजा गर्ने र सरसफाइ गर्ने बिहानमा यो काम यहाँहरूले कहिल्यै पनि छोड्दै नछोड्नुहोला। र यहाँहरूलाई चाहिँ त्यसपछि माता लक्ष्मीलाई प्रणाम गर्नुहोस्। प्रणाम गरिसकेपछि यहाँहरूले ओम श्री शुक्ला महाशुक्ले निवासी श्री महालक्ष्मी नमो नमः भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले प्रतिदिन 108 का दरले जाप गर्नुहोस् लक्ष्मी माताको अगाडि बसेर, ताकि जहाँ यहाँहरूले व्यापार स्थलमा लक्ष्मी स्थापित गर्नुभएको छ लक्ष्मी माताको तस्बिर मुनि बसेर यहाँहरूले यो मन्त्रलाई, कुन मन्त्र त भन्नुहोला भने ओम श्री शुक्ला महाशुक्ले निवासी श्री महालक्ष्मी नमो नमः भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले 108 पटक प्रतिदिन जाप गर्नुहोस्। मन्त्र जपपछि के हुन्छ त भन्दा व्यापार प्रारम्भ गर्नुभयो भने ग्राहकको सङ्ख्या तथा बिक्रीमा वृद्धि हुने लोकविश्वास पनि गरिन्छ र वृद्धि हुने पनि गर्दछ। यहाँहरूले यो कुरालाई ध्यान दिनुहोला। अनि अर्को कुरा के छ त भन्दा व्यापारीले जहाँ पैसा राख्नुहुन्छ, व्यापार गर्दै पैसा राख्दै गर्नुहुन्छ, त्यो पैसा राख्ने ठाउँ कहिल्यै पनि खाली नहुने टिप्स छ। यहाँहरूले के गर्नु त भन्दा त्यो खाली नरहनको निम्ति 1.25 किलो चामल लिएर आउनु। प्राण प्रतिष्ठा श्रीयन्त्र त यहाँहरूले ल्याउनै पर्छ, श्रीयन्त्र पनि लिएर आउनु। र यहाँहरूले पूजा सामग्री अन्य के के हुन्छन् त भन्दा 8वटा चाहिँ पूजा सामग्री कुरा गरिएको छ। गुलाबको फुल अथवा चाहिँ कमलको फुल लिएर आउनु। त्यसपछि धूप दीप फलफुलहरू मिठाई खिर गुलाबको चाहिँ अगरबत्ती लिएर आउनु। सेतो वस्त्र, रुद्राक्षीको माला, रातो रेशमी कपडा र यहाँहरूले चाहिँ यी सबै चाहिँ सामानहरू सङ्कलन गरिसकेपछि यहाँहरूले पूजा गर्न सुरु गर्नु। एउटा थालमा त्यो ल्याएको 1.25 किलो चामल जुन छ त्यो चामल राख्नुहोस् र त्यसको माथि श्रीयन्त्र स्थापना गर्नुहोस्। चारैतिर 8वटा गुलाब अथवा चाहिँ कमलका फुलहरू राख्नुहोस्। धूप दीप फल मिठाई तथा खिर अर्पण गर्नुहोस्। गुलाबको अगरबत्ती बाल्नुहोस् र सेतो वस्त्र लगाएर रुद्राक्षीको मालाद्वारा पहिले यसलाई 10 माला जाप गर्नुहोस्। ओम गङ गणपतये नमः भनेर यो मन्त्रलाई जाप गर्नुहोस्। ओम गङ गणपतये नमः यो मन्त्रलाई जाप गर्नुहोस् र मन्त्र जप गरिसकेपछि यहाँहरूले अर्को मन्त्र छ, यो मन्त्रलाई ओम श्री सर्वसिद्धयै श्रीम भन्ने मन्त्र छ। ओम श्रीम सर्वसिद्धयै श्रीम भन्ने मन्त्र छ। फेरि एकपटक सुन्नुहोस्, ओम श्रीम सर्वसिद्धयै श्रीम भन्ने मन्त्र छ। यो मन्त्र यहाँहरूले जाप गर्नुहोस्। पूजा सम्पन्न भइसकेपछि त्यो यन्त्रलाई रातो रेशमी कपडामा बाँध्नुहोस्। जुन श्री यन्त्र छ त्यो यन्त्रलाई रातो रेशमी कपडामा बाँध्नुहोस् र जप गरेको माला त्यसमा बेरेर यहाँहरूले जहाँ पैसा राख्नुहुन्छ त्यो पैसा राख्ने ठाउँमा यहाँहरूले त्यो श्री यन्त्रलाई राखिदिनुहोस्। र अर्को के छ त भन्नुहोला भने सेतो कपडामा चामल र फुलहरू बाँध्नुहोस्। त्यहाँ जति पनि पूजा गरेको ती सामग्रीहरू छन् त्यो बाँध्नुहोस् र त्यो बाँधिसकेपछि 8 पटक यो मन्त्रले, यही मन्त्रले ओम श्रीम सर्वसिद्धय श्रीम भन्ने मन्त्रले यहाँहरूले त्यो फुल र अक्षताहरूलाई त्यो मन्त्रले चाहिँ 8 पटक जाप गर्नुहोस् र त्यसलाई लगेर बगिरहेको पानीमा अथवा चाहिँ नदीमा बगाइदिनुहोस्। यति गर्नुभयो भने जप गरेको माला त्यसमा बेरेर तिजोरीमा राख्नुहोस्। अनि यो पूजा चाहिँ कहिले गर्नु त भन्नुहोला भने शुक्ल पक्षको पहिलो शुक्रबार राति 10 बजेदेखि 1 बजेसम्म गर्ने उल्लेख गरिन्छ। कहिले त भन्नुहोला भने शुक्ल पक्षको पहिलो शुक्रबारको राति 10 बजेदेखि 1 बजेसम्म यो पूजा गर्नुहोला। जुन दोस्रो पूजा छ, पहिलो पूजा प्रतिदिन गर्नु र दोस्रो पूजालाई चाहिँ यहाँहरूको तिजोरीभरि नै पूजालाई चाहिँ शुक्रबार गर्नु। यो उपायहरू के हुन् त भन्दा हाम्रो धार्मिक विश्वासहरूमा आधारित छन्।
र व्यापार उन्नतिका लागि त अहिले के भनिन्छ भने मेहनत जरुरी छ अथवा चाहिँ राम्रो सेवा गर्नु, इमान्दारी हुनु, व्यवस्थापन अथवा ग्राहकसँगको चाहिँ व्यवहारलाई पनि ठिक बनाउनु, आर्थिक योजना अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। पूजापाठलाई के हो त भन्दा सकारात्मक मनोबल अथवा चाहिँ आध्यात्मिक आस्थाको माध्यमबाट गरिने हो। यदि यहाँहरूले पूर्ण रूपमा विश्वास गर्नुहुन्छ, आध्यात्मलाई विश्वास गर्नुहुन्छ, पूजाको माध्यमलाई विश्वास यदि गर्नुहुन्छ भने यहाँहरूलाई अत्यन्तै राम्रो हुनेछ। यहाँहरूको सबै कुरा जुन यहाँहरूले सोचे जस्तो सबै कुरा राम्रो हुनेछ। जहाँनिर विज्ञान सकिन्छ, जहाँनिर भौतिकवाद सकिन्छ, त्यहाँबाट चाहिँ आध्यात्मिकता उत्पन्न हुने गर्दछ। धन्यवाद।